नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 39 अङ्कले बढेको छ भने झन्डै 4 अर्ब 20 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ, अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 39.13 अङ्कले बढेर 2621.86 बिन्दुमा पुगेको छ। आजको बजारमा 4 अर्ब 20 करोड 44 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 231वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 12वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक मूल्य बढ्ने कम्पनीमा माउन्टेन हाइड्रो नेपाल कम्पनी परेको छ। यस कम्पनीको आज 5.85% सेयर मूल्य बढेको छ भने श्वेतगङ्गा हाइड्रो पावर कन्स्ट्रक्सन र मनोकामना एनर्जी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 5% भन्दा धेरैले बढेर बन्द भएको छ भने Rapti hydro and general construction र हातवे इन्भेस्टमेन्ट नेपालको मूल्य 4% भन्दा धेरैले बढेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा उपकार लघुवित्त वित्तीय संस्था परेको छ। यस कम्पनीको आज 7.09% सेयर मूल्य घटेको छ भने नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य पनि 5.04% घटेर बन्द भएको हो। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा हिमालयन री इन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको आज 41 करोड 86 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने नेपाल री इन्सुरेन्स कम्पनीको सेयर 31 करोड 63 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक देखिएको छ। सकारात्मक रहने मध्येमा पनि आज अन्य र जीवन बीमा उपसमूहको परिसूचक सर्वाधिक बढेको देखिएको छ। यी उपसमूहहरूको परिसूचक 2% भन्दा धेरैले बढेर बन्द भएको छ भने ब्याङ्किङ, विकास ब्याङ्क, फाइनेन्स, होटल तथा टुरिज्म, हाइड्रो पावर, लगानी, माइक्रो फाइनेन्स, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर बन्द भएको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 43 खर्ब 53 अर्ब 65 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला केही कारोबार दिनदेखि बजार निरन्तर रूपमा घट्दो परिस्थितिमा छ। सोही अनुसार बजार बढ्ने भन्दा पनि घट्ने दिनहरू धेरै देखिएका छन्। आजको बजार हामीले झन्डै 40 अङ्कको वृद्धि देखे तापनि हिजो 58 अङ्कले घटेर बजार बन्द हुँदै गर्दा बजारका लगानीकर्ताहरू त्रसित देखिए र सोही अनुसार बजारमा आज उत्साहित भएर बजार प्रवेश गर्न सकेको स्थिति देखिएन। यद्यपि बजार सूचक भने झन्डै 40 अङ्कको सकारात्मकता देखिएको छ। यस सकारात्मकताले भने बजारको जुन किसिमसितको बिग्रँदो स्थितिको मनोभावना छ त्यसलाई केही मलमपट्टि लाउनको लागि चाहिँ केही भूमिका निर्वाह गरेको छ भने पछिल्ला अब आउने कारोबार दिनहरूमा पनि बजारले बिस्तारै असकारात्मकतालाई गति दिन थाल्यो भने बिस्तारै बिस्तारै लगानीकर्ताहरूको लगानीका रणनीतिहरूसहित बजार भित्रिनीमा उनीहरू आउन सक्ने लगानीकर्ताहरूको बुझाइ छ भने सोही अनुसारका रणनीतिहरू बजारमा आउँदा कारोबार रकम पनि आउन सक्ने लगानीकर्ताहरूको यकिन छ। यो यकिनतालाई बजारको सूचक चाहिँ बिस्तारै बिस्तारै सकारात्मकता हुन जरुरी रहेको लगानीकर्ताहरूको बुझाइ रहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, नेप्सेमा वारित औसत मूल्यलाई अन्तिम कारोबार मूल्य हुने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? प्रश्न पुनः एकपटक, नेप्सेमा भारित औसत मूल्यलाई अन्तिम कारोबार हुने मूल्य हुने व्यवस्था कहिलेदेखि लागू गरिएको हो? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले सकारात्मक गति समाएको छ, झन्डै झन्डै 40 अङ्कको वृद्धि देखिएको छ।
हजुर।
के छ सर, अब हिजोको एउटा त्रासपूर्ण गिरावट र आजको यो वृद्धिले चाहिँ केही मलम लाउने काम गरेको छ, गरेको छैन, या के हो? यो आजको वृद्धिलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ?
अब हिजो चाहिँ जुन कुलमान घिसिङ अब अलिकति जनताद्वारा पत्याएको मान्छेलाई चाहिँ अब बर्खास्त गर्ने सरकारको निर्णयपछि चाहिँ नि अलिकति बजार खस्केको जस्तो लाग्यो मलाई चाहिँ नि, होइन।
हजुर
हिजो बजार खस्किन किनभने अघिल्लो दिन चाहिँ नि बजार सम्हालिन सम्हालिन खोजेको थियो, अब हिजो खस्कियो। अझै पनि अब यो आन्दोलनका कार्यक्रमहरू बाँकी नै रहेको कारणले गर्दाखेरि र अब बिस्तारै फेरि चैत मसान्तको प्रेसरको पनि कुरा आउँछ होला। त्यो हिसाबले चाहिँ अहिले एकदम एग्रेसिभली बाई गर्नु चाहिँ नि अब आज एक दिन बढ्यो भन्दैमा, एउटा क्यान्डलले बाई दियो भन्दैमा तपाईँको एकैचोटि एकदम एग्रेसिभली बाई गर्नु चाहिँ नि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ नि, होइन। अब यो चाहिँ कस्तो भने अब आज हामीले पोजिटिभ कुरा गर्नु, भोलि फेरि रातो भइदियो भने यिनीहरू त केही पनि नजाने भन्ने टाइपको कुराहरू आइरहेछ, होइन।
हजुर
अब अहिले चाहिँ हुन पनि त्यही भएर अस्तिको एकदम राम्रो जस्तो कुरा भयो, फेरि भोलिपल्ट अब बेलुकी मन्त्री परिषदको बैठक बस्यो, त्यसको भोलिपल्ट अब जति भएको त्योभन्दा डबल घट्यो क्या, होइन। हिजो डबलै घट्यो। अनि आज फेरि बढ्दो उसमा पनि खासै भोल्युम आएको छैन। त्यो हिसाबले अलिकति लगानीकर्ताहरू चाहिँ वेट एन्ड वाच। अझ मलाई त के लागिरहेछ भने अलिकति फन्ड म्यानेजमेन्टमा गरेर अब के गरेर घट्यो भने झ्यापझुप त्योभन्दा तल्लो रेटमा उठाउनु पाइन्छ भन्ने हिसाबले चाहिँ लगानीकर्ता अलिकति सम्हालेर धेरै धेरै कारोबार नगरिकन बसेको हो कि जस्तो लाग्न थाल्यो कि। अहिले मेरो विचारमा अब यो तपाईँको टेक्निकली पनि खासै काम गरे जस्तो लागेको छैन क्या मलाई, किनभने अब भयभरको हामीले जति पनि सपोर्ट भनिरहेको छ सपोर्टहरू भट्काउँदै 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 गएको छ, होइन।
हजुर
अब आज एक दिन अब यसो माथि आउँदै यो सपोर्ट हो, यो रेजिस्टेन्स हो भन्नु अहिले चाहिँ नि, किनभने यो फ्री फल जस्तै भएको थियो नि त हिजो त।
हजुर
योभन्दा अगाडि पनि तपाईँको अब 11 13 14 दिन चाहिँ लगातार घट्यो, एक दिन 14 दिनको कारोबारमा लगातार जम्मा एक दिन मात्र बढेको थियो।
हजुर
त्यसपछि पनि अब बल्ल बल्ल अस्तिको कारोबार एक दिन बढेको छ, फेरि पोलिटिकल एउटा एपोइन्टमेन्टको जुन मन्त्री परिषदको न्युजले फेरि घटाइदियो, होइन।
हजुर
अब हाम्रो चाहिँ नि अब चाहिँ नि केमा यो हाम्रो लगानीकर्ताको यो सेन्टिमेन्ट गयो भने पोलिटिकल चाहिँ कहाँ डाइभर्ट भइरहेछ त, पोलिटिकल न्युजहरू, होइन।
हजुर हजुर
अब जुन यो घटनाक्रमले के निर्देश गर्यो त त्यसमा चाहिँ डाइभर्ट भएको जस्तो देखियो कि। अहिले जस्तो अब योभन्दा पछि पनि फेरि यो राजावादी आन्दोलन भनेको छ, फेरि अब सत्तारूढ दलकै जुन एमाले छ मेन, होइन, उसकै पनि शक्ति प्रदर्शनको कुराहरू आइरहेछ। त्यसपछि आएर माओवादीको फेरि आफ्नै अब गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने टाइपले अब उहाँहरूले आफ्नै नारा ल्याइरहनु भएको छ।
हजुर
त्यो हिसाबले चाहिँ अलिकति गोलमोटलको स्थिति छ। योभन्दा नि अझ सबभन्दा ठुलो कुरा भनेको त अब यो चैत महिनामा जहिले पनि हुने भनेको यो जुन मन्थली प्रेसर, जुन मसान्तको प्रेसर, त्यसले गर्दाखेरि चाहिँ अब बढिहाले पनि यति धेरै चाहिँ जुन हुन्छ नि त्यो माथि जान चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर
हामीले अब फन्डलाई चाहिँ आफ्नो हिसाबले म्यानेज गरेर, होइन, आफूले अब अलिकति के गरेर घट्यो भने पनि तल किन सक्ने गरी अलिकति आफ्नो फन्ड म्यानेज गरेर वेट एन्ड वाचमा बस्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। आजको भने पछाडि आजको बजारलाई लगानीकर्ताले केही अवसरको रूपमा लिएको र बजार अझै पनि बढ्छ भन्ने विश्वसनीयता नभए तापनि केही फन्ड व्यवस्थापनका लागि चाहिँ आजको बजार चाहिँ धेरै देखियो, अलिकति गतिविधि सक्रियता देखियो भन्ने जस्तो बुझ्न सकिने आधारहरू रह्यो नि त त्यसो भए।
होइन, अब हामीले जस भनौँ न टेक्निकली पछिल्लो समय जति पनि सपोर्टहरू बनेका छन्, जति पनि की लेभलहरू छन्, ती की लेभलहरूमा रियाक्ट गरिरहेको अवस्था छ होइन।
हजुर
अस्ति डोजी क्यान्डलको कुरा गरेको थियो, डोजी क्यान्डल बनेकै थियो।
हजुर हजुर
त्यसको भोलिपल्ट बजारले त्यो अनुसारको सम्हाल्न सकेन, किनभने त्यहाँ एउटा सानो अवरोधकै क्षेत्र थियो र त्यो अवरोध क्षेत्र छुँदै गर्दाखेरि अलिकति बियरिस मोमेन्टम हाई भएको हो।
हजुर
अब आजको बजार पनि तपाईँको वास्तविकतामा भन्नुहुन्छ भने 2580 को जुन एउटा क्षेत्र थियो त्यो क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ रेस्पेक्ट गरेको भनेर भन्नुपर्छ। अनि रेस्पेक्ट गर्दै गर्दाखेरि तपाईँको यहाँ चाहिँ कतिपय लगानीकर्ताहरू चाहिँ कस्तो हुन्छ भने रिस्क लिन खोज्ने लगानीकर्ताहरू हुनुहुन्छ क्या। अब रिस्क लिइहालौँ होइन। तपाईँको हिजो त तपाईँको कस्तो भयो भने एकदमै बेरिस मोमेन्टम हाई थियो, त्यही माथि जुन यो राजनीतिक तलमाथि अनि यो भनौँ न कार्यपदको तलमाथिको कुराहरू थियो, त्यसले गर्दाखेरि पनि मान्छेहरूलाई चाहिँ अलिकति प्यानिक बनाइरहेको स्थिति थियो।
हजुर
अनि त्यो हाम्रो टेक्निकल एनालिसिसमा एउटा भनाइ नै छ, don't try to catch a falling knife भनेपछि त्यस्तो अवस्थामा त त्यो टेक्निकली हेर्ने व्यक्तिहरू होइन ठिकै छ वेट गरौँ भोलिपल्ट हेरौँला नि भनेर अभियसली बस्नुहुन्छ।
हजुर
र आज चाहिँ त्यसकै फलस्वरूप हो कि अलिकति एउटा बाउन्स आएको होइन। अनि र 2580 को एउटा क्षेत्रलाई चाहिँ यसले चाहिँ रेस्पेक्ट गरेको।
हजुर
कस्तो छ भने टेक्निकलमा रिस्क लिने ठाउँ र रिस्कलाई चाहिँ म्यानेज गर्नको लागि स्टप लस र टार्गेटको कुराहरू छ क्या। र आज जति पनि छिर्नु भएको छ उहाँहरूले यदि स्टप लस हिट भयो भने स्टप लस हिट गर्ने, अदरवाइज माथितिर उन्मुख भयो भने प्रफिटको लागि वेट गरेर बस्ने होइन।
हजुर
र जो जो आज तपाईँको भोल्युमको हिसाबले हेर्नु भएको छ भने चाहिँ त्यति धेरै इन्ट्री त छैन आज, त्यो हिसाबले हेर्दाखेरि चाहिँ जो जो छिर्न बाँकी छ उहाँहरूले फेरि यसको पनि कन्फर्मेसन कुर्दै हुनुहुन्छ। अब आज खास भन्यो भने अघि सरले भन्नुभएको जस्तै one candle is not a buy signal होइन। यसको लागि तपाईँको चाहिँ भनौँ न योभन्दा माथिको जुन अस्तिको टेवा क्षेत्र सरी अवरोध क्षेत्र जहाँ चाहिँ हिजोको बजारले चाहिँ अवरोध पाएर घटिरहेको थियो, त्यो अवरोध क्षेत्रमा चाहिँ तोड्दै गर्दाखेरि त्यहाँ चाहिँ कतिको चाहिँ भनौँ न एउटा मासको चाहिँ डिमान्ड अथवा त्यहाँ आउँछ त होइन, इन्ट्रेस्ट आउँछ त, त्यो पनि हेर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि बल्ल न तपाईँको यो सिग्नल चाहिँ भ्यालिड भएर चाहिँ त्यहाँ फर्दर इन्ट्री हुने हो। सरले अघि एउटा भन्नुभएको कुरामा चाहिँ अलिकति मलाई यो गर्न मन लाग्यो, टेक्निकल एनालिसिस मिलिरहेको छैन भन्नुभएको थियो होइन।
हजुर
टेक्निकल एनालिसिस नमिलेको चाहिँ होइन है, किनभने टेक्निकल एनालिसिस मिलेकै जस्तो लाग्छ मलाई। तपाईँको स्टप लस त धेरै माथि थियो नि त, स्टप लस तपाईँको एराउन्ड 2860 2880तिर थियो, कसै कसैको 2750मा थियो होइन। 2750 पछाडि चाहिँ तपाईँको कतिपयको बाई हिट नभएको हुनाले पनि हामीले टर्नओभर हेर्नुहोस् त, हिजोको दिनमा 10को हाराहारीको चाहिँ टर्नओभर आइरहेको थियो, अहिले चाहिँ तपाईँको 4-5को हाराहारीमा टर्नओभर चलिरहेको छ।
हजुर
भनेको त यहाँ कतिको चाहिँ तपाईँको इन्ट्री पोजिसन लिने ठाउँै छैन नि त। जसले बेचिरहनु भएको छ उहाँहरू प्यानिकको हिसाबले बेचिरहनु भएको छ अथवा हर्ड मेन्टालिटीको हिसाबले बेचिरहनु भएको छ अथवा आफूलाई कहीँ न कहीँ केही न केही पैसा चाहिँ युटिलाइज गर्नुपर्ने हिसाबले चाहिँ बेचिरहनु भएको छ। हिजोको बजार पनि तपाईँको जुन एउटा त्यति साह्रो प्यानिक आउनुपर्ने थिएन नि त, तर अवरोध क्षेत्रमा गएर चाहिँ त्यहाँ चाहिँ त्यही अनुसारको चाहिँ सप्लाई आउँदाखेरि बाई अर्डर चाहिँ तपाईँको चाहिँ बाई डिमान्डहरू चाहिँ तपाईँको चाहिँ त्यहाँ नदेख्दाखेरि बजारले प्यानिक भोगेको हो नि त। अनि आज पनि तपाईँको यो जुन 2580को बिन्दुलाई त एउटा रेस्पेक्ट गर्नलाई त यहाँबाट फर्किएको छ नि त सानो, भलै चाहिँ नि यो एउटा भनौँ न पोजिटिभ सिग्नल होइन भनेको कन्फर्मेसन सिग्नल होइन, तर यहाँ रेस्पेक्ट त गरेको छ। अब भोलिका दिनमा तपाईँको त्यो जुन अब हामीले भनिरहेको अवरोध क्षेत्र छ त्यसलाई तोड्न सक्ने भोल्युम सहितको डिमान्ड आएन भने तब चाहिँ त्यहाँ चाहिँ ए होइन यो चाहिँ फेक नै हुनसक्छ भन्नाले केही समय चाहिँ अब ट्राई गरेको सकेन, त्यस पछाडि फेरि पुनः झर्ने नै हो भन्ने किसिमको चाहिँ त्यो हुन्छ नि त होइन। अब तपाईँको यो सपोर्ट क्षेत्र र रेजिस्टेन्स क्षेत्र भनेको किन भन्छन् भन्दाखेरि तोड्नकै लागि भन्छन् भनेर भनिन्छ क्या।
हजुर हजुर
त्यतिखेर चाहिँ बरु त्यो क्षेत्रमा गएर क्षेत्रमा गइरहँदाखेरि चाहिँ त्यहाँ क्यान्डल कस्तो फर्मेसन हुन्छ, क्यान्डल कस्तो फर्मेसन हुन्छ भनेको चाहिँ त्यहाँ चाहिँ इन्ट्रेस्ट कस्तो रहन्छ बायर्स एन्ड सेलर्सको, त्यसमा चाहिँ भर पर्ने हुन्छ क्या। त्यस्तो छ। अब जस आजको बजारलाई जस भनौँ न अहिले चाहिँ यो प्रथम चरणको यो उसमा चाहिँ समराइज गर्नु पर्दाखेरि चाहिँ सामान्य रूपमा लिएको छौँ। अनि तपाईँको चाहिँ कतिजना वेट एन्ड वाचमै हुनुहुन्छ, त्यो हुनाले पनि आज हामीले त्यो लेभलको भोल्युम देखाएको छैनौँ। अघि पनि हामीले हेर्दै थियौँ मार्च महिनाकै यो सबभन्दा लोएस्ट भोल्युम हो, सम्भवतः पछिल्लो केही महिनाकै लोएस्ट भोल्युम हुनसक्छ होइन।
लोएस्ट भोल्युम।
अब भोलिको कारोबार दिनहरू पनि हेर्दै जाउँ। आज not a confirmation signal, so wait and watch.
हजुर, सबै वेट एन्ड वाचकै अवस्थामा। सर, यहाँनिर मैले अलिकति के देखाएको छु भने उहाँले पनि भन्नुभयो मार्च महिनाकै सम्भवतः लो भोल्युममा चाहिँ कारोबार भइरहेको छ। अब मैले यो पछिल्लो 2-3 कारोबार दिनलाई हेर्दाखेरि अस्ति बढ्यो, हिजो घट्यो, आज बढ्यो, त्योभन्दा अगाडि पनि घट्यो। त्यो घटेका दिनका हेर्दाखेरि चाहिँ भोल्युम अलिकति धेरै छ, 5 माथिको भोल्युम आएको छ।
त्यो भन्दा अगाडि
अस्ति म एउटा सकारात्मक हुँदाखेरि पनि 4कै हाराहारीमा कारोबार भएको थियो र आज पनि 4कै हाराहारीमा भनेपछि बजार क्यान्डल चाहिँ अलिकति हरियो हुँदाखेरि चाहिँ भोल्युम डाउन भएको छ।
बढेको पनि।
विगतमा हेर्दाखेरि हामीले जब क्यान्डल रेड भयो भने चाहिँ भोल्युम कम आयो भने त्यसमा चाहिँ हामी अलिकति खुसी हुने मौका हुन्छ। बजारमा ग्रिन हुँदाखेरि चाहिँ कम आउनु चाहिँ अलिकति त्यसलाई सकारात्मक मानिँदैन भन्ने कुरा पनि आउँछ। फेरि यसलाई कसरी हेर्न सकिन्छ यो?
अब मलाई चाहिँ के लाग्छ भने अब हिजो जुन क्यान्डल बन्यो नि त्यो चाहिँ अलिकति लार्ज क्यान्डल बनेको छ।
हजुर,
अब जुन अब टेक्निकली हेर्दाखेरि पनि योभन्दा अगाडिको क्यान्डललाई चाहिँ अब पुरै पुरै ढाक्ने गरी जुन क्यान्डल बनेको छ नि त्यो भनेको चाहिँ के अब बेरिस इन्गल्फिङ भन्छ होइन।
राख्ने
अब त्यो इन्गल्फ गरेपछि चाहिँ नि नर्मली अब मार्केट चाहिँ नि प्रायः घटेकै देखिन्छ क्या।
अब घटेकै देखिन्छ भने जहिले पनि यही हुनुपर्छ होइन। अब हामीले त मार्केटलाई चाहिँ एकदम लगान लगाएर अब चाहिँ हिजो इन्गल्फिङ प्याटर्न बन्यो, आज चाहिँ घट्नै पर्छ भन्ने चाहिँ हुँदैन होइन।
हुँदैन।
तर नर्मली चाहिँ नि सेन्टिमेन्ट चाहिँ नि अलिकति बेरिस नै हुन्छ क्या। त्यो हिसाबले चाहिँ अघि मैले भने नि त्यो भयो। त्यसपछि अब जुन अब अलिकति लगातार मार्केट घट्या घट्दै थियो, हाम्रो त वान वे मार्केट छ, वान वे मार्केट अझ उधारोमा चल्ने मार्केट छ हाम्रो होइन। ब्रोकरले लिमिट दिदियो भने तपाईँको क्यापेसिटी 10 लाखको छ भने किन्न तपाईँ 1 करोडको नि किन्न सक्नुहुन्छ।
जति
अब ब्रोकरले लिमिट दिएन, तपाईँको अहिले हाम्रो लिमिट टाइट छ, सक्दैन भन्यो भने आफ्नो क्यापेसिटी अनुसारको आफ्नो क्यास म्यानेजमेन्ट जति गर्यो त्यति किन्यो, नत्र चुप लाएर बस्यो।
हजुर
अझ उधारोमा किनेको छ भने जबरजस्ती सेल गर्न लगाइहाल्छ।
हजुर
त्यो हिसाबले चाहिँ नि रिसेन्टली चाहिँ नि अब जुन लगातार अब माथिल्लो पोइन्ट जुन 2929बाट तल झर्दै गर्दाखेरि चाहिँ नि धेरै नै मार्केट घटेको छ, झन्डै 300 पोइन्टले घटेको छ होइन। 300 पोइन्ट घट्दाखेरि चाहिँ नि एक त ब्रोकरले अब जसको चाहिँ नि अब हाईमा किनेको छ अथवा लिमिटमा किनेको छ उहाँहरूको चाहिँ अब जुन अब अलिकति बेचाउने टाइपको भयो। त्यसपछि चाहिँ नि उहाँहरूलाई तत्कालै लिमिट दिएको छैन क्या, लिमिट दिएको छैन। अनि अब हामीले अब न्युजहरू पनि लेख्यौँ होइन। अब कतिपय बैङ्क तथा वित्तीय संस्थाको जुन एउटा लिमिट छ नि मार्जिनको, अब हरेक सेक्टरमा यति यतिभन्दा बढी जान पाउँदैन भन्ने छ होइन।
लिमिट
अब यो पर्सनल लिमिट 15 करोड होइन कि एउटा वित्तीय संस्थाले एउटा सेक्टरमा यतिभन्दा बढी जान पाउँदैन। अब यसमा मार्जिन कर्जामा चाहिँ अब यो जुन प्राथमिक पुँजीको 2% हो क्या अरे होइन, त्योभन्दा बढी जान पाउँदैन भन्ने छ। अब त्यो लिमिट चाहिँ नि कुनै कुनै ब्याङ्कहरू चाहिँ अलिकति क्लोज भइसकेको अवस्था छ, मतलब बढिसकेको, हजुर पूर्ण भइसकेको अवस्था छ।
पूर्ण भइसकेको।
अब त्यसले गर्दाखेरि अब हामीले अब ब्रोकरबाट सेयर त किन्यो, सेयर किनेपछि अब प्लेजमा राख्नु पऱ्यो, त्यसलाई सार्नु पऱ्यो, सार्दाखेरि चाहिँ नि पैसा छैन भन्ने कुराहरू पनि आयो क्या, त्यसले पनि घटाइरहेछ।
हजुर
अर्को भनेको अब यो के भन्छ अलिकति घट्दै गएपछि चाहिँ होइन, अब जुन जुन अब कुनै कुनै सबै आफूसँग पोर्टफोलियोमा भएको कम्पनीमध्ये अब आफूलाई लागेको अलिकति चाहिँ हाई साइडमा बसिरहेको कम्पनी, प्रफिट भएको कम्पनी होइन, यस्तो घटेको बेला चाहिँ अलिकति उ गरेर राखौँ नि त भन्ने हिसाबले त्यो सेल गएको, सेल हुँदाखेरि पनि त्यस्तो कम्पनीहरूमा चाहिँ अलिकति सेल दिएर अलिकति आफूलाई चाहिँ अब सेफ साइडमा बसेको पनि हुनसक्छ।
हजुर
अनि बढ्दाखेरि चाहिँ नि होइन अब चाहिँ नि अब मार्केट फर्केको हो कि, आज पनि हामीलाई मार्केट फर्क्यो एकदम पूर्ण रूपमा फर्क्यो भन्ने त ऊ छैन नि। आज बढ्न त अब 40 अङ्कले बढेछ, हिजोको झन्डै झन्डै 2/3 त आज फर्क्यो मार्केट चाहिँ होइन। तैपनि अब जुन यो अझ आउनै बाँकी छ होइन, हामीले अब नर्मली यो चैत महिनाको पुरानो क्यान्डलहरू हेर्दाखेरि पनि तपाईँको यो लास्ट मोमेन्टमा चाहिँ अलिकति यो महिना चाहिँ अलिकति बेरिसै देखिन्छ क्या यो मार्केटहरू, किनभने यो महिनामा प्राय अब जुन कम्पनीहरूले एनाउन्स गरेको बोनस सेयरहरू पनि लिस्टिङ भएर अझ सप्लाई बढ्ने होइन।
हजुर सप्लाई बढ्छ।
यो अहिले पनि अब हिजो पनि तपाईँको 3-4वटा कम्पनीको सेयर लिस्टिङ भएको थियो होइन, यो चिलिमे लगायत 3-4वटा कम्पनीको योभन्दा अगाडि 2-3 दिन अगाडिदेखि सेयरहरू थपिरहेछ क्या। अब त्यो भयो, त्यसले गर्दाखेरि अलिकति सप्लाई बढिरहेछ होइन। यस्तै यस्तै कारणहरूले गर्दाखेरि चाहिँ अलिकति बढ्न गाह्रो भएको हो जस्तो लाग्छ। अनि जुन तपाईँले आज यो बढ्दाखेरि चाहिँ नि भोल्युम नआउनु भनेको चाहिँ उसले चाहिँ वेट गर्यो कि अब चाहिँ बढिहाल्यो क्या अरे, अब फर्केको जस्तो देख्यो होइन। आज चाहिँ तपाईँको धेरै उसमा बस्यो नि त, तपाईँको 20 देखि 25 पोइन्टमा त धेरै बेर बस्यो, अनि बिस्तारै फेरि बढ्न थाल्यो हो, त्यो नै हो जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर, भने पछाडि बजार कन्फर्म नहुन्जेलसम्म चाहिँ लगानीकर्ताहरू बजार प्रवेश गर्नको लागि चाहिँ डराइरहेको अवस्था छ भने परिस्थिति अलिकति लगानीकर्ता दुविधापूर्ण अवस्थामा अब केही तर्फ राजनीतिक गतिविधिहरू अस्थिर देखिनु अनि त्यस पछाडि आन्दोलनको घोषणा र सहित निरन्तरको गिरावटले चाहिँ लगानीकर्ताहरू अलिकति धेरै नै त्रासमा परेको हो कि भन्ने जस्तो बुझिएको छ। अब के छ अब यसबाट लगानीकर्ताहरूले त बजारका लागि अब थप धेरै घटिसकेपछि अब झन्डै 300 अङ्ककै हामी तल्लो बिन्दुमा आएर आज फर्कँदैछौँ। यस्तो अवस्थामा आउँदाखेरि अब रणनीतिक रूपमा लिन सक्ने एक्सनहरू के कस्ता हुन्छन्? अब तपाईँहरूले त भन्नुभएको छ केही समय वेट एन्ड वाचको सुरुमा बस्दाखेरि पनि हुन्छ कि भने, अब त्यसरी बस्दाखेरि पनि कहिलेकाहीँ त फेरि फुत्किन सक्ने परिस्थिति नै हुन्छ, बजारले भन्न सक्दैन। आजको बजार यसरी बढ्छ भन्ने पनि हिजोको बजारले चाहिँ देखाएको थिएन। हामीले 2580को बिन्दु त्यो सपोर्ट पोइन्टलाई हामीले ब्रेक गर्छ होला भन्ने सेन्टिमेन्ट्स बनेको थियो भने पछाडि बजारले सधैँ नयाँ कुरा देखाउँदै गर्दा अबका रणनीतिहरू लगानीकर्ताहरूका लागि।
हजुर, अब जस्तै कि तपाईँले पछिल्लो समयको बजारलाई जुन एउटा घटाइ देखिरहनु भएको छ र त्यो घटाइमा अहिले पछिल्लो 3-4 कारोबार दिन चाहिँ तपाईँको एउटा सानो बाउन्स भइ नै आइरहेको अवस्था छ होइन।
हजुर।
त्यो बाउन्स किन आइरहेछ भन्दाखेरि त्यहाँ की लेभल्सहरू भएर आइरहेको छ। अब तपाईँ आजकै बजारलाई पनि एउटा बाउन्स हेर्नुहुन्छ भने यो तपाईँको चाहिँ एराउन्ड 22 डिसेम्बरदेखि 25 जनसम्मको एउटा साइडवेज क्यान्डलहरू थियो नि जुन त्यतिखेरको कन्सोलिडेसन भएको मार्केट, त्यो मार्केटलाई चाहिँ एउटा रेस्पेक्ट गर्नको लागि चाहिँ यहाँबाट फर्किरहेको अवस्था छ होइन।
हजुर।
अनि यो फर्किरहेको अवस्थामा चाहिँ कतिपयको बाई हिट नभएको हुनाले उहाँले बाई गर्नुभएको छैन र कतिको बाई हिट भएको हुनाले आज उहाँहरूले खरिद गर्नुभएको छ होइन। भने पछाडि यो अवस्थामा खरिद गर्दाखेरि उहाँले केही न केही त माथिकै स्टेपहरू देखेर त खरिद गर्नुभएको होला नि त होइन। अब उहाँहरूको रणनीति आजको त्यो थियो। अब हाम्रो रणनीति चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि अब यो जोन एउटा सम्भावित पोटेन्सियल रूपमा चाहिँ बाई गर्ने जोन हो, तर हामी यतिखेर के के कारणले डराइरहेको छौँ, एउटा राजनीतिक अस्थिरका जस बाह्य कारणहरूले गर्दाखेरि डराइरहेका छौँ होइन।
हजुर।
बाह्य कारण त्यही माथि तपाईँको यो चैत स्पेसली मार्चको फिभर होइन, यस्ता यस्ता कारणले गर्दाखेरि डराइरहेको छौँ। अब हिजोको दिनमा तपाईँको नन फन्डामेन्टलमा हामी लगानी गर्न डराएका थिएनौँ होइन।
हजुर। हजुर।
त्यहाँ त्यतिखेर बजार पनि एउटा बुलिस फर्ममा थियो अनि त्यहाँ केही हदसम्म कमाउने पनि थिए, गुमाउने पनि थिए र कमाइरहेको अवस्था पनि थियो।
हजुर।
अब यतिखेर त बजार पनि तपाईँको निरन्तर घटिरहेको बजारमा चाहिँ कन्फिडेन्स बिल्डअप हुन गाह्रो छ होइन। अब यतिखेर चाहिँ माइन्डसेट नै मेन कुरा हो क्या। अब तपाईँको खास भन्यो भने अहिलेको यो जुन पोइन्ट छ यो पोइन्टमा हामीले योभन्दा अगाडि पनि भन्दै आएको नि, लाइक कतिवटा तपाईँको सेक्टर त तपाईँको कन्फ्लुएन्स जोनमा आइसकेको छ र एउटा सम्भावित रूपमा चाहिँ उठ्नुपर्ने स्थानमा पनि छ। अझ तपाईँ स्पेसल्ली जुन हाम्रो जुन दिनदेखि घट्यो मार्च 2 पछाडिको मार्च 3 देखि जुन घट्यो त्यो दिनदेखि घट्दाखेरि तपाईँको केही कम्पनीहरू 30-40% को हाराहारीमा पनि घटेका छन्। त्यस्ता कम्पनीहरूलाई पनि हामीले एकचोटि वाच लिस्टमा राख्यो भने आज सम्भवतः त्यस्तै कम्पनीहरू सबैभन्दा सुरुमा बढेका छन् आजको यदि तपाईँ कारोबार हेर्नुहुन्छ भने होइन। सो कन्सोलिडेसनबाट एउटा फर्किन खोजेको बजार हो, यहाँ सानो ट्राई लिने नै हो। यो ट्राई लिँदाखेरि चाहिँ तपाईँको एउटा यसमा चाहिँ भनौँ न अघि जुन एउटा स्ट्राटेजीको कुरा गरेर लाइक स्टप लस र टार्गेट टेकिङको पोइन्टहरू सेट गर्ने, त्यो पोइन्टहरू सेट गरेर चाहिँ यतिखेर छिर्ने नै हो क्या। अब तपाईँको भोलि मार्केट होइन राजनीतिक स्थिति यो अस्थिरताका कारणले अथवा भनौँ न हामीले जति पनि यो अहिले बाह्य कारणले गर्दाखेरि डराइरहेको छौँ त्यसको कारणले गर्दाखेरि मार्केट झर्न नै खोजेछ भने त हाम्रो त स्टप लसको नीति छ नि त, हामीले त त्यहाँ धेरै लस बेहोर्नु पर्दैन भनेर नै स्टप लस नजिकै राखेका हुन्छौँ होइन। त्यो हिसाबले चाहिँ यतिखेर चाहिँ त्यसरी पनि छिर्न सकियो क्या। अनि अर्को एकदमै सेफेस्ट साइड भनेको चाहिँ कस्तो छ यतिखेरको स्ट्राटेजीमा भन्नुहुन्छ भने, यतिखेरको समयमा भन्नुहुन्छ भने कमर्सियल ब्याङ्क धेरै घटिसकेको अवस्था छ। भले तपाईँलाई यसले सर्ट टर्ममा दिँदैन, हामीले पछिल्लो समय पोडकास्टमा पनि भन्दै आइरहेको कुरा लाइक यतिखेर सर्ट टर्मको लागि हेर्ने समय नै होइन कि यतिखेर भनेको दीर्घकालीनको लागि हेर्ने समय हो कि।
हजुर। हजुर।
अझ नेपालको मार्केटमा स्पेसली जुलाई र डिसेम्बरमा आउने जुन एउटा सिजनल बुल छ, त्यो सिजनल बुल आउनलाई पनि हामी धेरै टाढा त छैनौँ नि त होइन।
सिजनल।
तपाईँको अहिले जुन यो धेरै टाढा छैनौँ, हामी मार्चको आज यो दिनमा छौँ कि भोलि एउटा लास्ट के भन्छ ट्रेडिङ डेज हो 4 मार्च होइन। अनि भोलिको ट्रेडिङ डे चाहिँ कस्तो पनि हो भन्दाखेरि मार्चको त अन्तिम दिन नै भइहाल्यो, यो विकको पनि अन्तिम दिन नै हो क्या।
हजुर।
सो अब आज जुन क्यान्डल एउटा बनेको छ एउटा सानो पुच्छर सहितको, यदि हामी यो 4 दिनको क्यान्डललाई मात्रै 4 दिनको ट्रेडिङ डेजलाई मात्रै एउटा क्यान्डल बनाएर हेर्छौँ भने एउटा पुच्छर सहितको क्यान्डल बनेको छ होइन। हाम्रो बजार छ हाम्रो एराउन्ड 2621मा, अब यसको हाई छ तपाईँको 2659तिर, 59 होइन 69तिर छ होइन।
26-21।
यदि तपाईँको भोलिको कारोबार दिनमा चाहिँ अलिकति राइज आउँछ होइन, 40 करिब करिब 40 अङ्कको चाहिँ यदि बढोत्तरी हुन्छ भने त यो विकको क्यान्डल चाहिँ हाम्रो ग्रिन हुनसक्छ क्या।
ग्रिन हुनसक्छ।
त्यो ग्रिनले चाहिँ तपाईँको योभन्दा अगाडि देखाइएको जुन हाम्रो एउटा बेरिस इभिनिङ स्टार क्यान्डल थियो नि, इभिनिङ स्टार क्यान्डल त भ्यालिड पनि भयो र सपोर्ट जोनमा आएर एउटा फर्किन खोजेको स्थान पनि देखिन्छ क्या। सो भोलिको कारोबार दिनले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ यतिखेर प्रमुख उसमा हुनसक्छ। अब आज कारोबार अवधि सकिसकेको छ, आज हामीले कारोबार गर्ने कुरै रहेन। अब भोलिको कारोबार दिनलाई चाहिँ कसरी गर्ने, अब आउने समयमा चाहिँ कारोबार लिँदाखेरि कसरी लिने भन्ने हिसाबमा चाहिँ भोलिको कारोबार दिन चाहिँ अलिकति प्रमुख भूमिका चाहिँ त्यसले खेल्छ कि जस्तो लाग्छ मलाई।
हजुर।
अब भोलि यदि तपाईँहरूको चाहिँ यसरी नै आज जुन एउटा सकारात्मक देखिरहनु भएको छ, भोलै भोलुम आउला नआउला, यदि तपाईँले त्यहाँ रिस्क लिन खोज्नुभयो भने सर्टेन स्टप लस राखेर चाहिँ अथवा भनौँ एक्ज्याक्ट ट्रेडिङ स्ट्राटेजी राखेर चाहिँ तपाईँले इन्ट्री लिन चाहिँ सक्नुहुन्छ क्या।
हजुर।
अनि यदि भोलिको चाहिँ जुन इन्डेक्स छ एराउन्ड 40 प्लस भयो भने हुन त यो मनको लड्डु घिउसँग खाने भन्ने कुरा पनि आउला होइन, तर भनौँ न यो क्यान्डल कस्तो भयो भने भन्ने कुरा हो।
हजुर। हजुर।
यदि यो क्यान्डल यो विक बेरिस नै हुन्छ भने केही समय साइडवेज खेल्न सक्छ होइन। यदि यो विक चाहिँ तपाईँको क्यान्डल चाहिँ तपाईँको बुलिसमा क्लोज हुन्छ भने तपाईँको चाहिँ त्यहाँ चाहिँ सानो राइजहरू देख्न सकिन्छ होइन।
हजुर।
त्यसरी हेर्नु पर्यो अनि ट्रेडिङ स्ट्राटेजी पनि त्यही अनुसार चाहिँ बनाउनु पर्यो जस्तो लाग्छ।
हजुर। रणनीति हेर्दाखेरि चाहिँ म बजार हारे पनि जिते पनि बढे पनि घटे पनि बजारबाट चाहिँ लगानीकर्ताहरू चाहिँ जसरी लाभ लिने किसिमसे हजुर दीर्घकालीन हामी अहिले तत्कालको लागि मिड टर्मको लागि पनि सोच्दाखेरि चाहिँ लाभदायक नै हुन्छ जस्तो देखिन्छ।
त्यही हो, अल्पकालीन 72 घन्टाको कुराहरूभन्दा पनि अलिकति दीर्घकालीन सोच राखेर चाहिँ सोच लिनु पऱ्यो भन्ने कुरा। हजुर हजुर हजुर।
उहाँले अलिकति कुराकानी गर्दै गर्दाखेरि कमर्सियल ब्याङ्कदेखि लिएर अलिकति फन्डामेन्टल कम्पनीहरूको पनि सेयर मूल्य एकदम तल गइसकेको अवस्था छ। यसरी निरन्तरको गिरावट पछाडि एकैचोटि निरन्तरको वृद्धि र निरन्तरको गिरावट पछाडि अलिकति बजारमा एउटा त्रास त एउटा छँदैछ र अर्को खतरा के देखिएको छ नि बजारमा मार्जिन कल आउने हो कि अब यसरी निरन्तर रूपमा घटिराख्दाखेरि भन्ने पनि एउटा त्रास लगानीकर्ताहरूमा रहेको छ। त्यसको त्रास कतिको रहन्छ? अब त्यस्तो किसिमसितको अवस्था चाहिँ अहिले परिस्थिति बजारमा देखिएको छ या छैन, के छ?
अब यो जुन आज पनि हिजोको जस्तै होइन, फलमै गइदिएको भए चाहिँ मार्जिन कल आउने सम्भावना चाहिँ एकदम म्याक्सिमम् थियो होइन।
हजुर
तर आज चाहिँ नि झन् अब फल आउन रोकेको छ। अहिले हेर्दाखेरि चाहिँ त्यस्तो अहिलेसम्मको जुन त्यो 180 डेजको रेट हेर्दाखेरि चाहिँ त्यस्तो अहिलेसम्म आउनै पर्ने स्थिति चाहिँ आएको जस्तो चाहिँ लाग्छ छैन मलाई।
हजुर
तर अब यसरी नै अब अर्को एक हप्ता जति घट्यो भने चाहिँ नि नआउला भन्न सकिँदैन।
कम्पनीहरू हजुर त्यहाँ अझ धेरै डरलाग्दो परिस्थिति बन्न सक्छ।
हजुर हजुर हजुर, त्यही हो।
हजुर
अहिले अघि जुन सौरभ भाइले भनेकोमा चाहिँ मैले एउटा कुरा थप्न खोजेको के छ भने अब हामीले चाहिँ हरेकचोटि हरेक सपोर्ट जोनमा चाहिँ किन्नुपर्छ किन्नुपर्छ भन्छ होइन। अब मलाई चाहिँ अब यो जुन आफूले पनि अब थोरै थोरै लगानी गर्दै गएको हिसाबले एउटा चाहिँ के हुनुपर्ने रहेछ भने हरेक सपोर्ट जोन चाहिँ किन्ने जोन हुँदैन रहेछ क्या। कुन हिसाबले किन्ने जोन हुँदैन भने जस्तो अहिले हामी 2900बाट झन्डै झन्डै 2600मा लगातार खसिरहेछौँ नि होइन।
हजुर
तर खस्दाखेरि ल 2900बाट खस्यो, हामीले 2800मा किन्ने भन्यो होइन। त्यसपछि जुन 2780को सपोर्ट भट्क्यो त्यसपछिको फेरि तल्लो बिन्दुमा फेरि किन्ने भन्यो। त्यो किन्दा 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 पैसा कति हुन्छ त मान्छेसँग होइन र?
हजुर जति बेला नि किन्ने मात्रै हुन्छ होइन।
जति बेला नै किन्ने मात्र चाहिँ हुँदैन। अब यो घट्दाखेरि पनि यो जुन आफूसँग त एउटै मात्र स्क्रिप्ट पक्कै हुँदैन होला। हामीले चाहिँ अब कहिले पनि लगानीकर्तालाई चाहिँ एउटै बास्केटमा सबै फन्ड लाउने चाहिँ भनेको छैनौँ होइन। त्यो विचार यो बेला चाहिँ एकदम घटिरहेछ भने आफ्नोमा चाहिँ अब थोरै प्रफिट भएको पनि स्टकहरू बेचेर एउटा चाहिँ फन्ड म्यानेजमेन्टको पार्टलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ जस्तो लाग्यो क्या मलाई अहिले चाहिँ।
हजुर हजुर
किनभने अब यो पोइन्ट भनेको भाइले भनेको चाहिँ एकदम राइट, किन्नुपर्ने पोइन्ट हो। तर किन्नलाई कि चाहिँ नि फर्दर फन्ड खोज्दै हिँड्नु पऱ्यो होइन, कि चाहिँ नि आफूसँग स्टक भएको स्टकबाट बेचेर अथवा के गरेर म्यानेज गर्नु पऱ्यो।
हजुर बेचेर
अब यस्तो पार्टमा चाहिँ नि आफूले अलिकति प्लानिङ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ नि। यो पार्ट चाहिँ नि एकदमै इम्पोर्टेन्ट लाग्यो क्या अहिले। किनभने आफू पनि अब किन्नुपर्छ भनेर बिचमा किन्दै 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 गयो, फन्ड सक्यो मलाई, अब फन्ड सक्यो, अब के गर्ने त, हजुर खसेको छ।
सकियो, खसेको छ, बजार घटेको छ,
अब तल झर्दाखेरि त झन् त्यसलाई कि चाहिँ एभरेज गर्नु पऱ्यो, कि चाहिँ अघि भने जस्तो कि चाहिँ अब आफ्नो पोइन्टबाट स्टप लस गर्दै हिँड्नु पऱ्यो।
नोक्सान भइसक्यो।
त्यो जुन पोइन्टमा चाहिँ हामीले किन्ने भनेको छ त्यो पोइन्ट किन्नासाथै घट्यो क्या होइन। अब कुनै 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 बेला त्यस्तो हुन्छ नि ब्याड लक, त्यो भन्दा कि चाहिँ नि अब त्यसमै स्टप लस गरेर निस्कनु पऱ्यो, अथवा आफूसँग भएको जुन प्रफिटेबल पोर्सन छ नि त्यो पोर्सनलाई चाहिँ अलिकति म्यानेज गर्नु पऱ्यो। यो पार्टलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ नि।
हजुर पक्कै पनि बजारका लगानीकर्ताले लगानी गर्दाखेरि रणनीतिक रूपमा गरियो भने चाहिँ सफल हुन्छ भनिन्छ। धेरैजसो लगानीकर्ताले बजारमा किनिसके पछाडि फसेर फेरि थप लगानी गर्न नसक्ने अवस्था हुन्छ। त्यस्तो स्थितिमा चाहिँ लगानीकर्ताले नडराइकन स्टप लस गर्न पनि सक्नुपर्छ भने आएको गेनलाई पनि नाफा सुरक्षित गर्न सकियो भने चाहिँ फन्ड म्यानेजमेन्टका विधिहरू चाहिँ त्यहाँबाट पूर्णता हुने र बजार अझ तल्लो बिन्दुमा गयो भने अझ सस्तो मूल्यमा चाहिँ सेयर खरिद गर्न सक्ने अवस्था पनि सिर्जना हुने भएको कारणले गर्दा बजारमा लगानी गर्नु मात्र होइन, बजारको फन्डलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ भन्ने कुरालाई पनि जोड दिन जरुरी देखिन्छ। समग्रमा हेर्दा बजारको सेन्टिमेन्ट्स बेरिस देखिएको छ। यद्यपि बजारले आज सकारात्मक गतिलाई निरन्तरता दिएको छ, यो निरन्तरतामा लगानीकर्ताहरू चाहिँ उत्साहित भएको देखिएन। बजारमा आएको कारोबार भोल्युमले चाहिँ बजारका लगानीकर्ताहरू उत्साहित हुन नसकेको हो कि भन्ने देखिएको, तर बजार थमिनु नै अहिलेका लागि तत्कालका लागि चाहिँ सकारात्मक मान्नुपर्ने केही लगानीकर्ताहरूको सोचाइ छ। र यी यस्तै यस्तै विषयहरूमा कुराकानी गर्दै गर्दा बजारको अहिलेको परिस्थिति के कस्तो छ त, लगानीकर्ताले के कसरी लगानी गर्ने र अहिलेको बजारको लगानीकर्ताहरूको स्ट्यान्ड कस्तो हुनुपर्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी केही विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ र बजारमा के कस्ता व्यक्तिहरूसँग चाहिँ हामीले सेयर गफ गऱ्यौँ भने तपाईँहरूलाई फलदायी हुन्छ त भन्ने विषयमा पनि तपाईँले कमेन्टमा राख्न सक्नुहुनेछ।
बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तुका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।